स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हाम्रो एसवाई प्यानल नेपाल लिमिटेडको भिडियो लिएर आएको छु। एसवाई नेपाल लिमिटेडले चाहिँ आइपिओ चाहिँ रिजल्ट बाँडफाँड गर्दैछ र मैले चाहिँ हजुरहरूलाई यो कम्पनीको रिजल्ट चाहिँ योभन्दा अगाडि नै एउटा भिडियो गराइसकेको थिएँ। मङ्सिरको 2 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओ रिजल्ट चाहिँ आउन सक्छ भनेको थिएँ, तर कम्पनीको सेयरमा भने 2 दिन अगाडि नै मैले भनेको टाइमभन्दा नै 2 दिन अगाडि नै यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुँदैछ। कम्पनीले चाहिँ दोस्रो चरणमा चाहिँ सर्वसाधारण लगानीकर्ताका लागि निष्कासन गरेको आइपिओ चाहिँ जुन 40,76,156 किता चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्ने भएको छ। जम्मा कम्पनीको सेयरमा चाहिँ आइपिओ भर्ने लगानीकर्ताहरू 21,29,715 जना हुनुहुन्थ्यो भने आइपिओ पर्ने भनेको जम्मा 4,07,615 जनालाई हो। आइपिओ नपर्ने भनेको 17,22,100 जनाको चाहिँ हात खाली हुनेछ। आइपिओ बाँडफाँड हुने समय भनेको भोलि आइतबार कार्तिकको 30 गते बिहान 11 बजेर 30 मिनटमा चाहिँ यो कम्पनीको सेयर चाहिँ बाँडफाँड हुने भनेको छ। अब कतिसम्म पुग्ला भन्दाखेरि चाहिँ पहिला यो कम्पनीको चाहिँ आइपिओ परोस्, त्यस पछाडि हामी सम्पूर्ण विवरणसहित फेरि पनि अपडेटमा आउनेछौँ। र सजिलो ज्ञान हेर्ने दर्शक साथीहरू 5244 जना मेरा प्रिय दर्शकहरूलाई चाहिँ 10 किताका दरले सबैलाई चाहिँ यो कम्पनीको आइपिओ हात परोस्। सजिलो ज्ञान युट्युब च्यानलको तर्फबाट शुभकामना। कतिसम्म पुग्छ भन्ने कुरामा चाहिँ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी हो र यसको किता अलिकति बढी भएका कारणले गर्दाखेरि चाहिँ हामीले पहिलो टार्गेट पनि 1000सम्म चाहिँ यो कम्पनीको सेयर चाहिँ पर कितासम्म कमाउन सक्छौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।